छ र कौतूहलको विषय पनि छ।
यो देशमा के हुँदैछ?
मलाई नेपाल सरकारले इन्टरपोल लगाएर अमेरिकाबाट नै पक्राउ गरेर नेपाल ल्याउन खोजेको कुरा सत्य हो कि होइन? वास्तवमा के भएको थियो, के के खेलहरू भए त्यहाँभित्र, सबै कुरा जस्ताको तस्तै आज राख्दैछु तपाईँहरूको सामु।
यो देशमा के हुँदैछ?
मैले जब भ्रष्टाचार विरोधी भिडियोहरू बनाउन सुरु गरेँ, त्यो पनि प्रमाणसहितका, अनि ती भिडियोहरूले जब पपुलारिटी पाउन थाल्यो, त्यसले सबैको ध्यान तान्न थाल्यो, विशेष गरी भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो।
टङ्कदारले के
अनि अरू केही नभेटेपछि सबभन्दा सजिलो आरोप थियो ममाथि भ्रम सिर्जना गर्यो। मैले यो 300K वाला भिडियोमा पनि केही कुराहरू खुलाएको थिएँ त्यहाँनिर। त्यो बेलासम्म केही भ्रष्ट व्यापारीहरू, केही साउजीहरू मात्रै धम्की र प्रलोभन दिन्थे मलाई। धेरैको त मसँग त्यो बेलाको रेकर्डिङ पनि छ भनेको छु मैले त्यही भिडियोमा। तर ती केही संस्था, व्यक्ति वा साउजीहरू मात्रै थिए। त्यसले मलाई त्यति साह्रो चिन्तित तुल्याइसकेको थिएन। होला सायद यस्तै होला भन्ठानेको थिएँ। जब दुर्गा प्रसाईले एउटा भिडियोको क्लिप सामाजिक सञ्जालमा ल्याए र त्यसले बजारमा निकै सनसनी फैलायो। दुर्गा प्रसाईलाई सरकारले त्यसैको लागि तत्कालै पक्राउ गरेर पनि मुद्दा पनि चलायो। त्यही भिडियोमा दुर्गा प्रसाईले देखाएको क्लिपमा भएका केही कुराहरूलाई सत्य के रहेछ भनेर मैले खोज्दाखेरि जे जे भेटेँ त्यो देखाउनको लागि कम्बोडिया सरकारको सरकारी पोर्टलमै गएर त्यहाँ भएका प्रमाणहरू देखाउँदै त्यो भिडियोको एनालाइसिस गरेर यो क्याम्बोडिया सम्बन्धी भिडियो बनाएको थिएँ मैले। जब यो भिडियो निस्क्यो, यसले त्यो केसको दिशा नै परिवर्तन गरिदियो। धेरै कुराहरू छताछुल्ल भए, प्रष्ट भए। त्यो भिडियो यसरी आगो सल्के जसरी सल्कियो कि सरकार अचानक डिफेन्सिभ पोजिसनमा गयो। दुर्गा प्रसाईका विरोधीहरूले स्पेसल्ली मलाई दुर्गा प्रसाईद्वारा सञ्चालित विदेशीको गोटी के के हो के के भनेर आरोप लगाउन भ्याए त्यस पछाडि। जबकि त्यो बेलासम्म दुर्गा प्रसाईसँग मेरो कन्ट्याक्ट पनि भएको थिएन, फेस टु फेस गफ पनि भएको थिएन, दोहोरो गफ पनि भएको थिएन, कुनै पनि माध्यमबाट उहाँसँग कन्ट्याक्ट भएको थिएन मेरो। त्यो केही पनि नहेरिकन मैले मात्रै त्यो भिडियोको सत्य तथ्य चिरफार गरेको थिएँ। त्यो भिडियो निस्किसकेपछि मलाई धेरै प्रशंसाहरू पनि आए, स्याबासीहरू आए, धन्यवाद आए, तर त्यो सँगसँगै धम्की र गालीहरू पनि आउन सुरु भए। म कसैद्वारा परिचालित हुँ, भित्रभित्रै अरू कसैको लागि काम गर्दैछु, म विदेशीको गोटी हुँ भनेर मेरो विरुद्धमा भ्रम फैलाउने हर मकदुर प्रयासहरू भए।
नेपालमा यस्तो यस्तो पो खेल हुने रहेछ, नेपालमा काम गरेर खान गाह्रो पो हुँदो रहेछ, अब विदेशै जानु पर्ने जस्तो छ।
मिडिया ट्रायल नै सुरु भयो त्यस पछाडि मेरो विरुद्धमा। मुख थुन्नको लागि एउटा मान्छेलाई के केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा र कुन हदसम्मको हत्कण्डाहरू प्रयोग हुने रहेछ भन्ने कुरा मैले आफैले आफूमाथि भएका हत्कण्डाहरू देखेँ, सुने र भोगेँ। मुख्य पात्र मलाई बनाइयो त्यहाँ। त्यो भिडियो निस्किसकेपछि सुरु सुरुमा मेरो सामाजिक सञ्जालमा धम्की र गालीले भरिएका केही म्यासेजहरू आउन थाले। आउन थाले नभनौँ, वर्षा नै भयो। कहिले पनि नदेखेका आरोपहरू लाग्न थाले म माथि। त्यसपछि एकजना शुभचिन्तक साथी, उहाँलाई मैले व्यक्तिगत रूपमा भेटेको छैन, चिनेको छैन, जो प्रहरी निकायको सम्पर्कमा पनि हुनुहुँदो रहेछ नेपालमा, उहाँले मेरो सोसल मिडियामा एउटा पर्सनल म्यासेज पठाउनु भएर भन्नुभयो, सर तपाईँलाई नेपाल सरकारले ह्याकर भनेर केस लगाउने र पक्रने खोज्दै रहेछ, होस गरेर बस्नुहोस् है भनेर उहाँले म्यासेज पठाउनु भयो। त्यसको लगभग 1-2 दिनपछि सर्वोच्च अदालतका एकजना अधिवक्ताज्यूले एउटा म्यासेज